नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एशियन होटलले 35 करोडको आईपीओ जारी गर्ने भएको छ। यसले बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटललाई नियुक्त गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। एशियन होटलले आईपीओ जारी गर्ने भएको छ। एशियन होटलले 35 करोड रुपियाँ बराबरको आईपीओ जारी गर्नेछ। एशियन होटलले 35 लाख किता साधारण सेयर आईपीओ जारी गर्नका लागि प्रक्रिया पनि अगाडि बढाएको छ। पर्यटकीय नगरी भैरहवा लुम्बिनी स्थित विगत 4 वर्षदेखि उत्कृष्ट सेवा तथा आतिथ्यको पहिचान बनाउँदै आएको होटलले आफ्नो व्यवसाय विस्तार गर्नका लागि आईपीओ निष्कासन गर्ने भएको छ। आईपीओबाट सङ्कलित रकमबाट होटलको सुविधा सम्पन्न 5 तारे स्तरको स्तरोन्नति गर्ने र स्पोर्ट्स कम्प्लेक्स तथा हेल्थ फिटनेस सेन्टर पूर्वाधारका विकासका योजनाहरू गरिएको छ। सेयर निष्कासनको प्रक्रिया अगाडि बढाउनका लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्त गरिएको छ। यसै सन्दर्भमा आयोजित एक औपचारिक कार्यक्रममा होटल एसियनको तर्फबाट अध्यक्ष पारस अधिकारी र मुक्तिनाथ क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले सम्झौता पत्रमा संयुक्त रूपमा हस्ताक्षर गरेका छन्। भैरहवा लुम्बिनी स्थित एउटा सांस्कृतिक धरोहरको रूपमा प्रेरित आतिथ्य सेवामा आधारित बौद्ध धर्मावलम्बी र सांस्कृतिक वातावरणको वास्तविक झल्को दिने यो होटलले सन् 2021बाट स्थापना भएको थियो भने स्थानीय आतिथ्य सेवा उत्कृष्टको प्रतीक बनेको छ। भैरहवा नजिकै अवस्थित लुम्बिनी युनेस्को विश्व सम्पदा सूचीको स्थल रहेको छ भने यो सिद्धार्थ गौतम बुद्धको जन्मस्थल र बौद्ध धर्मावलम्बीको लागि एक प्रमुख तीर्थस्थल रहेको छ। यस होटलले हाल 36वटा सुविधा सम्पन्न कोठा, spa, fitness centre, casino, banquet hall र बाह्य बगैँचा र उच्च स्तरीय सेमिनार, कन्फरेन्स तथा डेस्टिनेसन वासिङ जस्ता अन्य सुविधाहरू यसमा आफ्नो व्यवसाय गर्दै आइरहेको छ भने साधारण सेयर आईपीओ बिक्री पश्चात आफ्नो व्यवसाय विस्तार गर्नका लागि अरू मुख्य सहरमा जस्तै पोखरा, काठमाडौँ, चितवनमा आफ्नो सेवा विस्तार गर्ने योजना गरिएको अध्यक्षले जानकारी गराएका छन् भने उक्त शाखाहरू थप लगतै स्थानीय स्तरमा रोजगारीको सृजना तथा लुम्बिनीको पर्यटक प्रवर्धन थप योजना पुग्ने अपेक्षा गरिएको छ। होटलले प्रविधिमा आधारित सेवा व्यवस्थापन प्रणाली र हरित पर्यटनको अवधारणा र दिगो विकासको लक्ष्य प्राप्तिको प्रतिबद्ध रहँदै व्यवसाय सञ्चालन तथा विस्तारमा अग्रसर रहने स्पष्ट रणनीति अघि सारेको छन्। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि त्यस पछाडि पछि नयाँ नयाँ अपडेटहरू तपाईँले पाउन सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।